सम्पूर्णमा हार्दिक नमस्कार। विशेष गरेर यो 23 अगस्त आइतबारको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा समितिको तत्वावधानमा यहाँ मिरिकमा एउटा सभा आयोजना गरेका छौँ। यसोस्ले गर्दा त्यो सभामा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाको उपस्थिति रहनेछ र त्यो सभाको मुख्य विषयवस्तु भनेको चाहिँ पार्टीमा जुन चाहिँ अहिले देखा परिरहेको दुई मतहरू छ, त्यो सबै कुरालाई एउटा सुदृढीकरण गर्नु, सङ्गठनलाई सुदृढीकरण गर्नुको लागि चाहिँ यो 23 तारिक एउटा सभा डाकिएको छ। यसोस्ले गर्दा यो तपाईँहरूको च्यानल मार्फत मिरिक महकुमा अन्तर्गत रहेका सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ सङ्गठनहरू, युवा शक्ति, नारी शक्ति, ट्रेड युनियन, टिचर्सहरू सम्पूर्णलाई मिरिकको जगजित होटलको प्रेक्षागृहमा उपस्थित भइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ र समय रहेको छ बिहान 11 बजीदेखि सुरु भएर 1 बजीसम्म चल्ने।
के कस्ता विषयहरू चाहिँ सेन्ट्रल स्टेजमा चर्चा हुने सम्भावनाहरू रहेको छ त?
विषयवस्तुहरू त्यो दिन थुप्रै नै छ। पार्टीको एउटा सङ्गठन सुदृढीकरण त छँदै नै छ र यो जुन चाहिँ एउटा सरकार परिवर्तन भएपछि साधारण नागरिकहरूले जुन समस्याहरू भोग्नु परिरहेको छ, योभन्दा अगाडिको विगतको सरकारमा थुप्रै प्रकारको सहुलियतहरू मानिसहरूले पाइरहेको थियो भने त्यो सहुलियतहरूलाई चाहिँ दोबारा गरेर दिने सरकारको जुन चाहिँ अहिलेको वर्तमान सरकारको त्यो जति पनि बाचाहरू थिए हालसम्म पुरा नभइरहेको हामीले यहाँबाट पाइरहेको छौँ। यहाँनिर एउटा एसआइआर सम्बन्धमा मान्छेको जुन चाहिँ भोटर लिस्टमा नामबाट डिलिट भएको छ, यो विगत 4 अक्टोबरमा जुन चाहिँ त्यो पहिरोहरू गएर मान्छेले जुन चाहिँ एउटा भिक्टिम्सहरूले पाउनुपर्ने सहुलियत आधा पाएर आधा नपाइरहेको छ। यो विषयहरूमाथि पनि हामी एकदमै चर्चा परिचर्चा गर्नेछौँ र मेन गहन विषय चाहिँ गोर्खाहरूले यत्रो वर्षदेखि बीजेपी सरकारलाई एउटा जुन चाहिँ दिएको बलिदान दिएको एउटा गुण लगाएको छ भने अब बीजेपी सरकारले केन्द्रमा अनि राज्यमा रहेको बीजेपी सरकारले गोर्खाहरूलाई एउटा न्याय दिने समय आएको छ र मूल यो विषयमा नै हामीमा चर्चा परिचर्चा पनि हुनेछ र गोर्खाहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो एउटा माग पनि रहेको छ। किनभने गोर्खाहरूले न्याय पाओस् र यो विषयमा चाहिँ हामीले विगतमा पनि भन्दै आइरहेका छौँ। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ जिटिएमा भोटको बहुमत रहँदा रहँदै हाम्रो पार्टीको सभासदहरू भएर उहाँहरूको एउटा कार्यकाल रहँदा रहँदै पनि सम्पूर्ण भारतभरि छरिएका गोर्खाहरूले न्याय पाउनुपर्छ भनेर अनित थापाज्यूले जुन चाहिँ रिजाइन गरेर उहाँले यहाँनिरबाट राजीनामा दिइसकेपछि साँच्चै नै अब चाहिँ हामीले गोर्खाहरूले एउटा न्याय पाउँछ भन्ने आशा रहेको छौँ र त्यो दिनको मुख्य विषयहरू यस्तै प्रकारकोहरू रहनेछ।